अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
अनिलले पक्कै नै 6वटा छक्का हान्छ सन्दीपको बलमा।
रोशन दाई हुनुहुन्छ, उहाँ इन डेप्थ स्टोरीबाट।
यता हाम्रो हेड सर, यता ऊ मेन मान्छे उहाँ नै हो।
तपाईँहरू मेन मान्छे उहाँ नै हुनुहुन्छ। ऊ एकदम ऊ चाहिँ ऊ पनि एकदमै खतरै है।
ऊ मेन चाहिँ ऊ हो। तपाईँ हो कि खतरा?
मेन चाहिँ। हेलो नमस्ते everyone, welcome to you all Santosh Bhattarai vlog. So आज म कहाँ छु? म आज किर्तिपुर जाँदैछु। सो आजबाट एनपिएल सुरु हुँदैछ। एकदमै हाम्रो जसरी हामीले पहिलेदेखि एकदमै तपाईँको इन्डियन प्रिमियर लिग हेर्ने गरेका थियौँ, अब चाहिँ नेपाली प्रिमियर लिग। सो विश्वका ख्यातिप्राप्त तपाईँहरूको क्रिकेटरहरूसहित एकदमै हाम्रो लागि एकदम ठुलो एकदम यो खुसीको खबर पनि हो होइन। सो म अब त्यहाँतिर जाँदैछु आज। ल अब साथीहरू यो चाहिँ अहिले आउँदैछ, आयो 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 जनकपुर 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 जनकपुर, जो कोशीको शान हाम्रो शान। सो साथीहरू म अब यहाँ आइसकेको छु। आजबाट एनपिएल सुरु भइसकेको छ। अब सुरुमा चाहिँ तपाईँको जनकपुर र तपाईँको विराटनगरको खेल छ क्या। त्यसपछि गएर अब आज एकदमै हाम्रो यो नेपालीको लागि एकदम धेरै खुसीको खबर पनि हो। अब यस्तो किसिमको यो एउटा टुर्नामेन्टले चाहिँ हरेक चाहिँ तपाईँको यो ठाउँ ठाउँमा लुकेर रहेका प्रतिभाहरूदेखि लिएर सम्पूर्ण खेलाडीहरूले चाहिँ एउटा स्थान प्राप्त गर्नेछन् र हाम्रो यो सम्पूर्ण यो नेपाललाई चाहिँ विश्वमा चिनाउनको निमित्त यसले एउटा ठुलो टेवा पनि पुर्याउँछ खेलको माध्यमबाट होइन। सो अब यहाँ आइसकेको छु। आज यहाँ एकदमै एकदम बवाल हुनेवाला छ साथीहरू है। के के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउँछु, यहाँ के कस्तो छ यताउति है। So like comment share subscribe गर्न नबिर्सिनु होला साथीहरू। म हजुरहरूलाई देखाउनको निमित्त यहाँ छु। सो अब यस्तो किसिमको यो जुन तपाईँको हामीले सुन्दै आइरहेको पहिला आइपिएल हामीले धेरै हेऱ्यौँ, अब हामीले एनपिएल पनि हेर्न पाएका छौँ। यसको लागि thank you so much भन्न चाहन्छु। स्पेसल can र पारस दाईलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। सो अब म यता हजुरहरूलाई देखाउँछु के कस्तो छ यहाँको माहौल, यहाँको तपाईँको फ्यानदेखि लिएर के कस्तो छ सबै म देखाउँछु, हेर्दै गर्नु होला साथीहरू। Bye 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 bye. अहिले म अब क्रिकेट स्टेडियमभित्र छिर्दैछु। सो यहाँको माहौल अहिले यस्तो छ है, पुरै एकदमै तातिएको छ माहौल। म यहाँ अब यो भित्र छिर्नको लागि योहरू गर्दैछु। मसँग चाहिँ स्पेसल रूपमा हाम्रो एकदमै सुनिरहेको रोशन दाई हुनुहुन्छ, उहाँ इन डेप्थ स्टोरीबाट।
रोशन दाई हुनुहुन्छ। यता हाम्रो हेड सर, यता ऊ मेन मान्छे उहाँ नै हो।
तपाईँहरू मेन मान्छे उहाँ नै हुनुहुन्छ। ऊ एकदम ऊ चाहिँ ऊ पनि एकदमै खतरै है।
ऊ मेन चाहिँ ऊ हो। तपाईँ हो कि खतरा?
मेन चाहिँ ऊ है, मेन चाहिँ ऊ हो। जो सबै हेरिराखेको आज ठ्याक्कै यहाँ क्रिकेट मैदानमा भेट भयो होइन, एकदम खुसी लाग्यो होइन।
गेट बाहिर त्यही नै दुईजना।
अब के हो यो थाहा छैन होइन। सो बेस्ट अफ लक है।
कसरी छिर्यो ल ब्रदर, ल
अब एकदमै यो इनडेप्थ स्टोरी सबैजनाले हेर्नु भएको छ नि, जतिजनाले हेर्नुहुन्छ जतिजनाले इनडेप्थ स्टोरी हेर्नु भएको छ त्यतिजनाले सन्तोष राई ब्लग पनि हेर्नु होला, सब्सक्राइब पनि गर्नु नबिर्सनु होला है।
लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अझै। हो सही हो, सही हो ब्रदर, यो चाहिँ राम्रो कुरा हो, गर्नु परिहाल्यो नि।
अनि नेपाली क्रिकेटलाई माया गर्नु होला होइन।
छिटो आउने त्यहाँ।
कुमार साहब,
अझ कसलाई सपोर्ट गर्नुभएको छ?
म जनकपुर बोल्ट्सलाई,
अब भन्नु न जनकपुर।
जनकपुर बोल्ट्स किन म सपोर्ट गरिरहेको छु भने म उतैबाट छु, जनकपुरकै छु म। अनि मलाई धेरै मनपर्ने खेलाडी अनिल सर र आसिफ शेख हो, अनि त्यही भएर मैले जनकपुर बोल्ट्सलाई सपोर्ट गरेको छु।
आजको गेममा चाहिँ होइन जनकपुर बोल्टबाट कसले छक्का हाल्ला जस्तो लागिरहेको छ?
अनिलले पक्कै नै 6वटा छक्का हान्छ सन्दीपको बलमा।
हो? अनि तपाईँले नेपाली क्रिकेट हेर्न थाल्नुभएको कहिलेबाट हो?
म चाहिँ कहिले भन्दा 3-4 साल भयो होला, 3-4 सालभन्दा बढी भयो होला।
नेपालमा फर्स्टचोटि एनपिएल हुँदैछ, कस्तो लागिरहेछ?
मलाई त एकदम म एक्साइटेड छु हेर्नलाई पुरै। अनि के के शेखर धवन आउँदैछ अनि इन्डियाको, अनि म धेरै एक्साइटेड छु।
हुनुहुन्छ, कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ?
हामी चाहिँ एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दैछौँ।
विराटनगरलाई समर्थन गर्नुपर्ने कारण चाहिँ?
हाम्रो चाहिँ घर पनि पूर्व नै हो, हामी चाहिँ पूर्वेली नै हो, त्यही भएर।
हजुर हजुर, विराटनगरमा सबैभन्दा मनपर्ने प्लेयर?
प्लेयरको सबै मनपर्छ, नेसनलहरू इन्टरनेसनल सबै।
नेपालमा एनपिएल जस्तो गेम हुँदाखेरि चाहिँ कस्तो प्रभाव पर्छ लाग्छ क्रिकेटमा अनि अरू कुराहरूमा पनि?
अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
टिकट काट्न कतिको सहज भयो?
सहज नै भयो। एक्चुअली फर्स्टमा खुलेको बेलामा चाहिँ खल्तीबाट अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो ग्लिचहरू आइरहेको थियो, तर हामीलाई त्यस्तो प्रब्लम त भएन। तर छिटै सोल्ड आउट भयो चाहिँ मलाई थाहा भयो, हामीले चाहिँ पायो।
हजुर पायो होइन। जस्तो दिउँसो मात्रै गेम राखिएको छ होइन, जब गर्नुहुन्छ?
गर्छु।
जब गर्नुहुन्छ, अरू दिन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ क्रिकेट हेर्नलाई?
क्रिकेट हेर्नको लागि चाहिँ फोनबाट।
फोनबाट, किनकि फ्लोर लाइट नभएको कारणले गर्दा दिउँसो मात्रै म्याच राख्नुपर्ने अवस्था सिर्जना भयो।
ओ ट्रु।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब चाहिँ अब लाइक आगामी दिनहरूमा चाहिँ हामीले पनि यहीँनिर टियुमा पनि नाइट म्याचहरू भएको हेर्न पाउँछौँ भन्ने हामी आश गर्छौँ। त्यसको लागि चाहिँ अब हुन्छ नि के गर्नुपर्ने हो, सरकारले चाहिँ गर्नु पर्यो, हामी चाहिँ त्यही एक्सपेक्ट गर्छौँ।
यहाँ एकदम अत्याधिक धुलो छ। सो अब खेल सुरु हुन केही मिनट मात्रै बाँकी छ। अब यहाँ माहौल यस्तो छ साथीहरू।
मोबाइल निर्बल फेरि आज।
सो मैले अब तपाईँहरूलाई यहाँ देखाइरहेको छु, यस्तो छ यहाँको माहौल होइन। होइन साथीहरू, यहाँ हेर्नुहोस् पुरै क्रिकेटको समर्थकहरू एकदमै पुरै ओहिरिएर आउने क्रम जारी छ। र यो एउटा अर्को एउटा खतरा माहौल तपाईँलाई म देखाउन चाहन्छु। ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् यहाँ, ल पुरै हेर्नु त बोटभरि पुरै फलेर। ल है, ल साथीहरू, रुख बुकिङ गर्नको लागि पनि एकदम टाइममा आउनु पर्ने रहेछ। रुख पनि आज प्याक छ पुरै, सिटको त पुरै छोडौँ साथीहरू होइन। ल यो हेर्नुहोस् त,
टिकट काटे पनि टिकट पाउँदैन।
ए टिकट काटेर पनि के पाउनु भएन? टिकट काटेर पनि पाउनु भएन? टिकट काटेको हो, पाएन के? अनि के भन्छ, के भन्छ?
सबै खल्तीले पैसा कमाउने भयो,
तपाईँहरू
व्यवस्था भएन।
कुन टिमको सपोर्टमा हो? हजुर विराटनगर हो। ल हेर्नु साथीहरू, यस्तो छ यहाँको अवस्था। रमाइलो यतै छ है। यस भिडियोलाई स्किप नगरिकन हेर्नु होला। सन्तोष भट्टराई भ्लगलाई सब्सक्राइब गर्नु होला साथीहरू।
So to all the cricket lovers, definitely we have come to watch our favorite players playing on the ground.
के छ नि त।
टिकट किन काट्नु भएको? टिकट किन काट्नु भएको? मान्छेलाई टिकट काटेर दुःख दिने मान्छे कहाँ कहाँ आउँछ तपाईँहरू, अनि किन दुःख दिने मान्छेलाई? साला 1200 धेरै दादागिरी देखाउने होइन, जनतालाई दुःख दिने, जनतालाई दुःख दिने। हामी भेडा बाख्रा हो, हामी भेडा बाख्रा हो।
यहाँ यो तपाईँको क्यानले टिकट वितरण गरिसकेपछि पनि तपाईँको यहाँ भित्र छिर्न यहाँ एकदम सिट फुल भयो भनेर भित्र छिर्न दिएको छैन। त्यस कारणले गर्दाखेरि सबैजना यहाँ आक्रोशित हुनुहुन्छ। टिकट पहिला वितरण गरियो, त्यसपछि तर हामीलाई किन छिर्न दिएन, सिस्टममा जानु पर्थ्यो भन्ने सबैजनाको यो माग छ। सो आज लास्टमा पास चाहिँ बल्ल बल्ल मिल्यो, किनकि आज एकदमै तपाईँको गाह्रो रहेछ भित्र छिर्न। अनि पास मिल्दाखेरि पनि भित्र तपाईँको एकदमै लिमिट एक्सिड भइसकेपछि तपाईँको टिकट काटेकाहरूले पनि जान पाएको छैन, त्यहाँ एकदम आक्रोश बढिरहेको थियो। र अब हाम्रो पास पछि मिल्यो, मिलिसकेपछि पनि त्यहाँ जान सक्ने कुनै पनि अवस्था छैन। त्यहाँ पारस दाईहरू गेटमै आएर यो सकिन्न, तपाईँहरू घर गएर हेरिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गरिसकेपछि अब यो क्यानको लापरवाही पनि भनौँ अथवा यिनीहरूले चाहिँ एउटा सिट जति छ त्यही किसिमले टक्क मिलाउनु पर्थ्यो। अब यो कसरी तपाईँको यो म्यानेजमेन्ट अलि यो गतिलो भएन है, त्यस कारणले गर्दाखेरि यो धेरै मान्छेहरू एकदम आक्रोशमा फर्किए टिकट काटेर पनि। सो त्यस कारणले गर्दाखेरि म पनि त्यहाँको उसलाई मध्यनजर गर्दै म पनि बाहिर निक्लेँ। अब म हजुरहरूलाई के के देखेँ त्यो सम्पूर्ण देखाइ पनि हालेँ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.